www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। आज फेरि पनि हामीसँग हुनुहुन्छ साह्रै नै सुन्दरी त भन्न करै लाग्छ, आज यति धेरै राम्री भन्नु हुनुभएको छ कि आज जति राम्री त न उहाँलाई मैले पहिला देखेको थिएँ न हुनुहुन्छ होला, तर पक्कै पनि हुनुहुन्छ। हामीसँग हुनुहुन्छ साह्रै नै सुन्दरी अभिनेत्री संचिता लुईटेल। स्वागत छ यहाँ।
Thank you so much, thank you so much.
तपाईँलाई राम्री भनेको साह्रै मनपर्छ नि होइन?
असाध्यै मनपर्छ राम्री भनेको। सायद को चाहिँ केटी होला संसारमा जसलाई राम्री भनेको मन नपर्ला। Thank you, thank you so much.
त्यही भएर मैले तपाईँलाई दोहोऱ्याइ तेह्राइ भनेको। आज यो पहिरन अलिकति फरक खालको हो तपाईँले पहिला लगाइरहेको भन्दा?
लगाएको भन्दा अलिक फरक छ। टप्स हो यो चाहिँ, आउटर हो, स्कर्ट हो, अलिकति फरक नै हौँ भनेर।
तपाईँको आफ्नै चाहना हो कि कुनै अथवा साथीले सजेस्ट गर्नुभयो? मोबाइल फोन आइरहेको जस्तो छ, म्युट गर्ने कि?
यो चाहिँ मेरो डिजाइनरले डिजाइन गर्नुभएको हो, डिजाइनर वेयर हो र यस्तो खालको ड्रेसअपमा म जान चाहन्छु भनेपछि उसले यस्तो खालको ड्रेस बनाएको हो।
साह्रै राम्री बनाइदिनु भएछ।
Thank you so much.
कति लामो यो कानको,
राम्रो लाग्यो? राम्रो छ नि यो।
के भन्छ यसलाई?
यसलाई झुम्का भन्छ खास त होइन, तर यसको चाहिँ झुम्का हो यो, पिन्जडा हो यो। अनि यसमा चाहिँ यो लामो डोरी राखेर यो डिफ्रेन्ट हो, यो अलग्गै हो, अनि यो चाहिँ अलग्गै हो। यसलाई मैले जोइन्ट गरेर मैले आफैले बनाएको। यसको पार्ट अलग्गै छ, यसको पार्ट अलग्गै छ, मैले मिलाइदिएको।
भनेपछि हिरोइन नभएको भए पक्कै पनि फेसन डिजाइनर हुँदो रहेछ तपाईँ,
डिजाइनिङ त त्यति पर्फेक्ट गर्न जान्ने त होइन, तर पनि आफ्नो लागि कहिलेकाहीँ तयार गर्दाखेरि अलिक फरक गरौँ जस्तो लाग्छ।
त्यस्तो लाग्छ है। अब दसैँ कहाँ ल्याउ पिराउनु भयो? घरको पिँढीमा आइसकेको छ कि घरमै चुल्हाभित्र त पसिसकेको छैन होला?
आइसकेको छ, दसैँ त लागिसकेको छ होइन, हिजोबाट नवरात्रि सुरु भएको छ। नवरात्रिमा मेरो 9 दिनको व्रत पनि रहन्छ। हिजो बिहानबाट पूजाआजा घरमा, त्यो साथसाथै अहिले त राधाको प्रमोसनमा होइन, अब हिजो अक्टोबर सुरु भइसकेपछि अब अक्टोबर 22मा फिल्म रिलिज हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो महिनाभरि नै अब दसैँ साथसाथै माताको आशीर्वाद साथसाथै दीपावलीको पर्खाइमा छु म।
भनेपछि दसैँको तपाईँलाई एकदमै मजा लाग्ने पक्ष चाहिँ के हो?
सबभन्दा मजा लाग्ने पक्ष भनेको चाहिँ दसैँ असाध्यै रमाइलो पर्व हो। यस अर्थमा पनि रमाइलो हो कि हाम्रो सबैजनालाई छुट्टी हुन्छ, त्यो समयमा सबै हामी आफन्त परिवारहरू भेटघाट गर्छौँ, साथीभाइहरू भेटघाट गर्छौँ। कुनै किसिमको सानोतिनो मनमुटाव भएको छ भने त्यो समयमा चाहिँ टिका लाएर, ठुलो छ भने आशीर्वाद लिएर, सानो छ भने माया देखाएर हामी आदान प्रदान गर्छौँ। र त्योभन्दा पनि अझ ठुलो एउटा शक्तिको समय हो जस्तो लाग्छ दसैँ भनेको होइन। माता भवानीको हामी पूजा आराधना गर्छौँ, बिहान पूजा गर्छौँ, व्रत राख्छौँ। दुर्गा भवानीबाट धेरै ठुलो आशीर्वाद आफूलाई पनि भनौँ, समाजलाई पनि भनौँ, व्यक्तिहरू सबै सम्पूर्ण नेपालीहरूलाई भनौँ न, आशीर्वाद मिल्छ जस्तो मलाई लाग्छ।
दसैँको के छ खानपिन अथवा तास खेल्ने त्यस्तो केही छ तपाईँको रमझम गर्ने माध्यम?
तास चाहिँ खासै खेल्दिनँ उत्सवजी म होइन, तर रमाइलो चाहिँ म असाध्यै मलाई रमाइलो।
सब्जी, ओके फाइन। हामी ठुला भएछौँ अब।
अफकोर्स ठुलो नै हो होइन। अनि
कोही मान्छेले मलाई पहिलोचोटि इन्टरभ्यू दिँदा दिँदै उत्सवजी भन्यो,
मैले अस्ति पनि उत्सवजी नै भनेको थिएँ, बाई the way. के भनौँ त, उत्सु
it's fine.
उत्सु है। त्यस्तो खासै कुनै किसिमको नौलो गर्ने बानी त मेरो छैन तासहरू खेल्ने चाहिँ, तर साथीहरू सबैजना जम्मा भएर रमाइलो गर्ने त्यो चाहिँ मलाई असाध्यै मनपर्छ। परिवारहरू पनि भेटघाट हुन्छ। अब दसैँमा त झन् विशेष तिहारमा फिल्म रिलिज हुँदैछ भनेपछि सबैजनाको घरमा गएर आशीर्वाद दिनुहोस् प्लिज, मलाई ब्लेस दिनुहोस्, मेरो फिल्म राम्रो होस्, सफल होस् होइन। केही ग्याप भयो त्यो टाइमलाई फुलफिल गर्नको लागि फेरि म मुभी गर्दैछु। यसै हो।
भनेपछि कुलत छैन,
कुलत खासै त्यस्तो कुलत छैन,
मद्यपान के छ सेवन खानु न पक्कै राममा राम
त्यस्तो केही छैन, त्यस्तो केही खान्न मद्यपान गर्दिनँ म।
मद्यपान गर्दैन है। भनेपछि तपाईँ शाकाहारी अथवा मांसाहारी?
अहिले त व्रत छ, त्यसले गर्दाखेरि त के नै भन्न सक्छु र अहिले म फलफुल मात्रै खान्छु 9 दिनसम्म। त्योदेखि बाँकीको समय चाहिँ पहिला म भेजिटेरियन थिएँ, यही साल लागेपछि मैले ननभेज सुरु गरेँ। हो, मेरो छोरालाई असाध्यै मनपर्छ मासु, उसले मासु खाऊ भने मैले खाइदिएँ। त्यसले गर्दा अहिले त ननभेज नै खान्छु म।
दसैँ के को मनपर्छ तपाईँलाई? खसी, राँगा, कुखुरा अथवा त्यो बाहेक अरू केही छ कि तपाईँको मनपर्ने?
मलाई मनपर्ने चाहिँ माछा हो। मलाई माछा असाध्यै मनपर्छ। धेरै जसो चाहिँ माछा खानुहुन्न दसैँमा, तर मलाई चाहिँ माछा असाध्यै मनपर्छ, म माछा बढी खान्छु।
असाध्यै मिठो गरी पकाउने, तपाईँको हातले पकाउने चाहिँ के हो?
म गुलियो मिठो बनाउँछु।
र
मलाई मासुहरू भन्दा पनि मलाई गुलियो मिठो बनाउन आउँछ। धेरै मान्छेले कम खानुहुन्छ गुलियो, तर म चाहिँ गुलियो पनि बढी खान्छु, त्यसैले हेल्दी छु।
it's good for health, healthy हुन त राम्रो हो नि।
म गुलियो बढी मन पराउँछु। मलाई खिरहरू, मिठाईहरू, यो चिजहरू चाहिँ म बनाउँछु पनि, खान्छु पनि।
हामीले अस्ति न लिएको इन्टरभ्यूभन्दा तपाईँ एकदमै फिट देखिनु भएको छ है, मैले नोटिस गरेको कुरा।
मेन्टेन गर्दैछु, उठ्छु म।
Thank you so much.
अनि रेस्पोन्स कस्तो आयो तपाईँलाई? अस्तिनको हामीले मजाको कुराकानी पहिलो पटक तपाईँसँग गरेको थिएँ, पक्कै पनि मजाको रेस्पोन्स आएन होला।
होइन, असाध्यै मजाको रेस्पोन्स आयो। जहिले पनि उत्सुसँग कुरा गर्दाखेरि एक प्रकारको आनन्द हुन्छ, इन्टरभ्यू दिएको भन्दा पनि गफ गरेको रमाइलो जस्तो फिल हुन्छ होइन। अनि दर्शकहरूले
किन हुन्छ होला? सबैले भन्छन्, मलाई यो कारण चाहियो।
भ्युवर्सहरूले हेर्दाखेरि पनि रमाइलो इन्टरटेन गरेरै हेर्नुहुन्छ होइन। सबैजनालाई जान्न मन लागेको कुरा के भन्छ सबैले सोध्नुहुन्छ, के छ भूमिका, कस्तो भइरहेछ, के गर्दै हुनुहुन्छ त सबैले सोध्नुहुन्छ। तर फन्नी कुराहरू हुन्छ नि, त्यो चाहिँ हामीले मजाको टिभीमा नै हेर्न पाउँछौँ। त्यसैले मजाको गफ गाफ अनि वास्तवमा कलाकार कस्तो छ त, कसरी बोल्छ भन्ने कुरा पनि मजाको टिभीले देखाइदिन्छ।
त्यो पनि हो। मलाई के लाग्छ भने हामी पर्दामा मात्रै होइन, पर्दा बाहिर पनि मजाको के भन्छ सम्बन्ध भयो भने I think यो पर्दामा पनि देखिन्छ होला, क्यामेरामा पनि देखिन्छ। तपाईँलाई त्यस्तो लाग्छ?
देखिन्छ नि, हाम्रो वास्तविकता देखिन्छ मजाको टिभीमा।
तर सबै देखाउन मिल्दैन।
होइन, अहिलेसम्म सबैजनाको देखिरहेकै छ, जसरी बोल्नुहुन्छ, जसरी हाँस्नुहुन्छ, जसरी कुरा गर्नुहुन्छ। मैले अघि उत्सवजी भने तपाईँले भन्नुभयो, म अघि पछि उत्सव भन्छु भनेपछि उत्सवजी किन होइन। त्यसले गर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ वास्तविकता देखाउने काम चाहिँ मजाको टिभीले गर्छ।
Thank you so much. तपाईँलाई पर्खिरहनु भएको छ बाहिर, तपाईँ एक्लै आउनु भएको छ होइन, त्यो भएर धेरै समय मैले लिन चाहिनँ। ह्याप्पी दसैँ, राधा सफलताको शुभकामना। लामो समयपछि टाइटल रोलमा देख्नु भएको छ, के छ आशा, अपेक्षा, इच्छा, चाहना, दर्शकहरूको मायाको कतिको अपेक्षा गर्नु भएको छ, छोटकरीमा बताइदिनु होला।
जहिले पनि दर्शकको माया हामी कलाकार सम्पूर्ण, मलाई मात्र नभएर सबै कलाकारहरूलाई चाहिन्छ नै। र झन् यो विजयादशमीको उपलक्ष्यमा माता भवानीले सबै दर्शकहरू, सबै श्रोताहरूको घर आँगनमा सुख, शान्ति, खुसी, सन्तुष्टि, हाँसिरहन सक्ने हँसिलो वातावरण ल्याइदियोस्। र त्यही समयमा कार्तिक 12 गते दीपावलीको अवसरमा मेरो फिल्म राधा रिलिज हुँदैछ। एउटा टिपिकल नेपाली मौलिक कमर्सियल फिल्म आउँदैछ। दर्शकहरूले विगतको दिनमा जति माया दिनुभएको थियो संचिता लुइटेललाई, यो पटक राधा हेरेर पनि उत्तिकै मायाको आशा गर्दछु। Thank you so much, thank you so much Utsu.
Thank you so much, have a good time.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।